जगलाई बारा छाया इदेनाङलाई जाला माया छिगिला बाजना याङ मुवा।
मार्ग हुँदै 67 किलोमिटर दक्षिण दिशामा रहेको ऐतिहासिक मकवानपुर गढी दरबार सामुद्रिक सतहबाट 1000 उचाइमा अवस्थित छ। मकवानपुर गढी दरबार नेपालको इतिहासमा विदेशी सेनालाई पहिलो पटक नेपाली भूमिमा पराजित गरेकाले यस गढीको छुट्टै महत्व छ। सेन वंशीय पाल्पाली राजा मुकुन्द सेनको अधीनमा रहेको यो गढी राष्ट्र एकीकरणका पिता पृथ्वीनारायण शाहको ससुरालीबाट पनि परिचित छ। दरबारभित्र वंशगोपाल मन्दिर रहेको छ भने मन्दिरभित्र कृष्णको प्रतिमालाई फलामे साङ्लोले बाँधेर राखिएको छ। कृष्ण भगवान त्यहाँबाट राति राति भागेर बाहिर जाने र बिहान मात्रै फर्कने किम्बदन्ती रहेको छ। श्रीकृष्ण भगवान मन्दिर छाडेर राति राति भागेर बाहिर जाने भएकाले गाउँमा अनिष्ट आइलाग्ला भनेर स्थानीय वासीले नै बाँधेर राखिएको मन्दिरका पुजारी बताउँछन्।
नमस्कार, मेरो नाम चाहिँ पालिन दोर्जे लो। अनि म चाहिँ 13-14 वर्ष भइसक्यो यहाँ मन्दिरको रेखदेख गर्ने, मन्दिरमा पूजा गर्ने चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्कै पुजारी बस्नुहुन्थ्यो, बाहुन पुजारी बस्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ कस्तो भने हाम्रो कृष्ण भगवानको टाउको नै चोरेर लगिदियो 2063 सालमा। अनि यो अहिलेको हालेको टाउको चाहिँ घाँटीदेखि माथि चाहिँ नयाँ हालेको छ। अनि यो भगवान् चाहिँ जहिले पनि भावना, हाम्रो नेपालमा 5 फिट अल्टको कृष्णको मूर्ति हाम्रो मकवानपुर गढी मात्र हो, अरू छैन, अरू ठाउँमा छैन त्यो पनि भनिन्छ। बानेको कारण चाहिँ कस्तो भने यो भगवान् जहिले पनि भाग्नुहुन्थ्यो अरे, राति राति जहिले पनि चितवन पुग्नुहुन्थ्यो अरे। अनि चितवन पुग्ने कारण चाहिँ त्यहाँ के अरे प्रमाणित कसरी हुन्छ भने पहिले पहिले तोरी चाहिँ चितवनमा मात्रै हुन्थ्यो अरे। अनि कृष्ण भगवान् त भगवान् के अरे चितवन पुगेर पो आउनु हुँदो रहेछ भनेर बानेर राखेर अरे। अनि त्यो जिउभरि तोरीको फुल टाँसेर आइपुग्थ्यो अरे कि।
फाइदा हुने प्रचुर सम्भावना देखिन्छ। सदियौंदेखिका दुःख र अप्ठ्याराहरू झेल्दै आएका यस ठाउँले विक्रम सम्वत 2074 सालको जननिर्वाचनसँगै नयाँ नेतृत्व पायो। सो समयपछि संघ, प्रदेश र स्थानीय सरकारको पहलमा समुदाय स्तरमा विकासका गतिविधिहरू भएको देख्न सकिन्छ। स्थानीय निर्वाचन पश्चात मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 मा वडा अध्यक्ष बखान सिंह पाखरिन लगायत वडा सदस्यहरूमा रामप्रसाद पुडासाइनी, शिवप्रसाद नेउपाने, सावित्री विक, पातली माया गोले सहितको स्थानीय वडा सरकार बन्यो। यस वडामा वडा नेतृत्वको पहलमा आम नागरिकले महसुस गर्ने खालका परिवर्तनहरू भएका छन्। पक्की सडक, सडक पेटी निर्माण, विभिन्न सामुदायिक भवन निर्माण, गुम्बा, चर्च, खानेपानी ट्याङ्की निर्माण लगायतका विभिन्न कार्यहरू भएका छन्। ओडाले तल्लो बाँसपानी र कुर्लेमा ट्युबवेल वितरण गरेको छ भने बृहत खानेपानी ट्याङ्की जीर्ण हुँदै गएपछि विभिन्न निकायहरूको सहकार्यमा सिकरकटेरी, गैरी भन्ज्याङ र कुर्लेका बासिन्दाहरूलाई खानेपानीको लागि 1 लाख लिटरको ट्याङ्की निर्माण गरेको छ।
सिकरकटेरी, गैरी भन्ज्याङ, कुर्लेका बासिन्दाहरूलाई खानेपानी वितरण हुने गरेर 1 लाख लिटरको यो ट्याङ्की निर्माण भएको छ र यो ट्याङ्की उपभोक्ता समिति मार्फत यो 10 लाख रुपियाँ बराबरको गाउँपालिकाको अनुदान हो भने, सहयोग हो भनेदेखि 1 लाख रुपियाँ जनश्रमदान गरेर 11 लाख बराबरको यो खानेपानी ट्याङ्की निर्माण हुँदैछ। यसले चाहिँ लगभग 150देखि चाहिँ नि अब 150 र 160 घर धुरीलाई यसले चाहिँ नि प्रत्यक्ष रूपमा लाभ पुग्नेछ। र यो निर्माण चाहिँ किन गर्नु पर्यो भनेदेखि यसले पहिला चाहिँ बृहत खानेपानीले निर्माण गरेको ट्याङ्की, खानेपानी ट्याङ्की जीर्ण भएको र त्यसबाट चाहिँ पानी चाहिँ नि सिपेज भएर गएको अवस्थामा र त्यसले चाहिँ नि अब घरधुरीको माग अनुसार पनि पानी वितरण गर्न नसकेको अथवा नपुगेको हिसाबले पुनः यसलाई चाहिँ हामीले अर्को 1 लाख लिटरको ट्याङ्की, पहिला जम्मा चाहिँ नि 20,000 घन लिटरको ट्याङ्कीमाबाट चाहिँ पानी वितरण गरिरहेको अवस्था थियो भनेदेखि अब अहिले 1 लाख घन लिटरको पानी यहाँबाट चाहिँ वितरण हुने भएकोले यो चाहिँ साह्रै नै अहिले अलि राम्रो खालको हामीले गरेका छौँ। र अब यहाँ स्थानीयले चाहिँ बढीभन्दा बढी चाहिँ पानी चाहिँ अब समस्या र अभावबाट चाहिँ मुक्त हुने चाहिँ हामीले आशा लिएका छौँ।
यस वडाभित्रको शैक्षिक अवस्थाको कुरा गर्ने हो भने यहाँ 4वटा सरकारी विद्यालयहरू रहेका छन्, जसमध्ये चण्डिका माध्यमिक विद्यालय, वंशगोपाल प्राविधिक शिक्षालय, हेमकर्ण आधारभूत विद्यालय र कालीदेवी प्राथमिक विद्यालय रहेका छन्। वंशगोपाल प्राविधिक शिक्षालयमा कक्षा 9 देखि कक्षा 12 सम्म प्राविधिक शिक्षामा अध्ययन हुने गर्दछ। विद्यालय भौतिक पूर्वाधारको क्षेत्रमा सबै विद्यालयका भवनहरू निर्माण भइसकेका छन्। यस वडामा शैक्षिक अवस्थाको कुरा गर्ने हो भने मध्यम नै देखिन्छ। गुणात्मक शिक्षाको लागि बालमैत्री विद्यालय भवन निर्माण, मर्मत सम्भार एवं शिक्षण सिकाइ र खेलकुद सामग्री, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला लगायतका शैक्षिक सुधारका कार्यहरू वडाको सहयोग र सहकार्य रहेको छ। चण्डिका माध्यमिक विद्यालयको कार्यालय व्यवस्थापनका साथै खानेपानीका लागि ट्याङ्की निर्माण गरेको छ भने वंशगोपाल प्राविधिक शिक्षालयमा बस खरिद गर्न ओडाले सहयोग गरेको छ। स्थानीय वडा सरकारले शिक्षा क्षेत्रमा गरेको लगानी प्रशंसनीय रहेको चण्डिका माध्यमिक विद्यालयका प्राचार्य कमल फुयालको भनाइ छ।
नमस्ते, म कमल फुयाल, चण्डिका माविको प्र। चण्डिका माविको सन्दर्भमा 2 नम्बर वडा कार्यालयले चाहिँ स्कुलको शैक्षिक सुधारका लागि चाहिँ गुणस्तरीय शैक्षिक सुधारका लागि चाहिँ निकै नै सहयोग गर्दै आइरहेको छ। यो विगत यो 5 वर्षको अवधिको कुरा गर्दाखेरि विद्यालयका बालबालिकाहरूलाई अझ दलित अत्यन्त आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूको लागि शैक्षिक सहयोगका कार्यक्रमहरू मा पनि 2 नम्बर वडा कार्यालयले सहयोग गरेको छ भनेदेखि शुद्ध खानेपानी खुवाउनुपर्छ भनेर अहिले हाम्रो 27,000 लिटरको चाहिँ खानेपानी ट्याङ्की पनि बनिरहेको छ। त्यो खानेपानी ट्याङ्कीको निर्माणको लागि पनि 2 नम्बर वडा कार्यालयले सहयोग गरिरहेको छ। र सँगसँगै हामीले चाहिँ विद्यालयलाई बाहिरबाट हेर्दाखेरि सुन्दर आकर्षक देखाउनुपर्छ भनेर रङरोगनका कार्यहरूमा पनि चाहिँ हामीले भर्खर रङरोगन काम पनि सम्पन्न गरेका छौँ। 2 नम्बर वडा कार्यालयकै सहयोगमा भनेदेखि हामीले बालबालिकाहरूको लागि चाहिँ एउटा चाहिँ प्रतीक्षालय वेटिङ सेक्सन बनाउनुपर्छ र अभिभावकहरू आएर बालबालिकाहरूलाई रिसिभ गर्दा पनि अभिभावकहरूको लागि पनि त्यो वेटिङ सेक्सन बनोस् भन्नका खातिर चाहिँ विद्यालयको प्राङ्गणमा एउटा वेटिङ सेक्सन पनि हाम्रो निर्माण गर्ने चरणमा छ भनेदेखि अन्य विद्यालयका अन्य गतिविधिहरू र विद्यालयको शैक्षिक सुधारको लागि चाहिँ 2 नम्बर वडा कार्यालय अझ भनौँ वडा कार्यालयका 2 नम्बर वडाको वडा अध्यक्षज्यू बखान सिंह पाखरिन पनि एकदमै चाहिँ लागिरहनु भएको छ। हामीसँग निरन्तर सम्पर्क समन्वय भइरहेको छ र विद्यालयले चाहेका गर्न खोजेका हरेक कुरामा चाहिँ उहाँको साथ सहयोग हुने गरेको छ।
सामाजिक विकास मन्त्रालय अन्तर्गत एक विद्यालय एक नर्स कार्यक्रममा पनि ओडाले उत्तिकै सहयोग गरेको छ। ओडाको पहलमा विद्यार्थीहरूलाई प्राथमिक उपचारको निम्ति आवश्यक पर्ने औषधि उपकरणहरू सहजै उपलब्ध भएको विद्यालयकी नर्स बताउँछिन्।
नमस्ते, मेरो नाम चाहिँ मनिषा खतिवडा हो। म चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गतको एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत चाहिँ मकवानपुरगढी गाउँपालिकामा रहेको वडा नम्बर 2 को वंशगोपाल माध्यमिक विद्यालयमा कार्यरत विद्यालय नर्स हो। म चाहिँ विगत 1.5 वर्षदेखिबाट यो विद्यालयमा कार्यरत छु। हामी चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत मकवानपुरगढी गाउँपालिकासँग समन्वय गरेर 2 नम्बर वडाको यो विद्यालयमा कार्यरत छौँ र हामी चाहिँ अहिले स्वास्थ्य शाखाबाट हामीलाई आवश्यक पर्ने प्राथमिक उपचारका सरसामानहरूदेखि लिएर औषधि उपकरणहरूदेखि लिएर हामीले सामान्य रूपमा चाहिँ यो विद्यालयमा एउटा हेल्थ सेटअप गरेका छौँ, हेल्थ डेस्क जस्तो। त्यसमा चाहिँ हामीले प्राथमिक उपचारदेखि लिएर विद्यार्थीको काउन्सिलिङ अनि हेल्थको काउन्सिलिङ अनि अर्को न्युट्रिसनको कुराहरू, ग्रोथ एन्ड डेभलपमेन्टको कुराहरू, अब विशेष गरी चाहिँ विद्यालयमा किशोर किशोरीहरूको चाहिँ प्रजनन स्वास्थ्यको विषयमा चाहिँ हामीले बढी फोकस गरेर चाहिँ हाम्रो कार्यक्रम रहेको हुन्छ। र अरू अनि मेन कुरा भनेको चाहिँ किशोरीहरूको जुन प्रजनन स्वास्थ्य अन्तर्गत महिनावारी स्वच्छता, महिनावारीको विषयमा हुन्छ, त्यसलाई चाहिँ हामीले बढी फोकस गरेर कार्यक्रम गरिरहेका हुन्छौँ। अब विद्यालयमा चाहिँ सामान्यतया भन्नुपर्दा विशेष गरी एकदम अहिले चाहिँ मौसमी रोगहरू जस्तो रुगाखोकी अनि अब जस्तो सामान्य अरू झाडा पखाला अनि किशोरीहरूमा हुने महिनावारी समस्याको कारणले गर्दा पेट दुख्ने, रगतहरू धेरै जाने, त्यो समस्यालाई चाहिँ पहिला चाहिँ उहाँहरूले हिचकिचाउनुहुन्थ्यो भने अब अहिले नर्स आइसकेपछि चाहिँ उहाँहरूलाई त्यो हिचकिचावट हुँदैन र छैन पनि भनौँ, प्राय विद्यार्थीहरूमा त्यस्तो छैन पनि। र यसमा चाहिँ अब हाम्रो 2 नम्बर वडा कार्यालयले पनि हामीलाई सहयोग गरिरहेको हुन्छ। उहाँहरूले चाहिँ हामीलाई आएर कस्तो छ के छ, तपाईँहरूलाई कार्यक्रम गर्नको लागि कस्तो वातावरणहरू सहज रूपमा सिर्जना गर्नको लागि उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको हुन्छ।
स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने पनि यस वडाले निकै फड्को मारेको देखिन्छ। मकवानपुर गढी स्वास्थ्य चौकी मार्फत 24 घण्टा बर्थिङ सेन्टर सेवा, खोप सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा, पोषण सेवा, सुत्केरी सेवा, एम्बुलेन्स सेवा, ल्याब सेवा सञ्चालन गरेको छ। यसका अलावा प्राथमिक उपचारको लागि हेटौँडा बजारसम्म धाउन पर्ने बाध्यता हटेको छ।
नमस्कार, म इन्द्रमाया श्रेष्ठ, मकवानपुरगढी स्वास्थ्य चौकीमा सिअनमी पदमा कार्यरत छु। अहिले यस स्थानीय सरकार आएपछि हामीलाई चाहिँ यस वडामा काम गर्नको लागि निकै सहज भएको छ। हामीलाई स्वास्थ्य चौकीको लागि आवश्यकता पर्ने सम्पूर्ण सहयोगहरू वडाबाट प्राप्त भएको छ। अब यो भवनको पुनर्निर्माणको लागि आवश्यकता, यो गेटहरूको पुनर्निर्माण, बार घेराको लागि चाहिँ वडाबाट धेरै सहयोग भएको छ। हाम्रो यस हेल्थ पोस्टमाबाट दिइने सेवाहरू चाहिँ सामान्य उपचार, एकीकृत बाल स्वास्थ्य उपचार, पोषण सेवा, त्यसपछि सुरक्षित मातृत्व, प्रसुति सेवा, प्रयोगशाला सेवा, परिवार नियोजन सेवा, खोप तथा गाउँघर क्लिनिक सेवा हामीले प्रदान गरिरहेका छौँ। वडामा चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो वडामा हाम्रो यस स्वास्थ्य चौकीमा आउनुहुन्छ। त्यसपछि हामीले चाहिँ कुनै पनि समस्या देख्यौँ, अब सुत्केरी महिलाको चाहिँ अब प्रसव व्यथा लाग्ने क्रममा चाहिँ कुनै समस्या देख्यौँ भने चाहिँ हामीले तुरुन्तै रेफर गर्छौँ। हेटौँडा अस्पताल, भरतपुर अस्पतालमा चाहिँ रेफर गर्छौँ र उहाँहरू त्यहाँ सुत्केरी भएर आएपछि हामीले चाहिँ सुत्केरी जाँच पनि गर्छौँ। त्यसको लागि चाहिँ 3 दिनमा 7 दिनमा चाहिँ हामी अनिवार्य रूपमा सुत्केरी महिलाको घरमा गएर सुत्केरीको जाँच गर्छौँ, नवशिशुको जाँच गर्छौँ। त्यसको लागि हामीलाई पनि अब केही प्रोत्साहन चाहिँ वडाले, गाउँपालिकाले दिनुभएको छ प्रोत्साहन स्वरूप। सँगसँगै सुत्केरी महिलालाई पनि चाहिँ यस गाउँपालिका अन्तर्गत चाहिँ सुत्केरी जाँच समयमा जाँच गराए बापत र सुत्केरी पश्चात गरिने प्रसुति जाँच गराए बापतको पनि उहाँहरूलाई पनि प्रोत्साहन स्वरूप चाहिँ केही रकमहरू चाहिँ भत्ता स्वरूप दिइन्छ। त्यसले गर्दाखेरि पनि सुरक्षित प्रसुति सेवा पनि राम्रो छ र यहाँको चाहिँ यही प्रोत्साहनले गर्दाखेरि चाहिँ यहाँको सुत्केरी आमा र बच्चाको चाहिँ त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन। हामीले चाहिँ समयमा नै उपचार गर्छौँ, समयमा नै प्रेषण गर्छौँ। र अर्को कुरा प्रयोगशाला पनि छ। यहाँ चाहिँ अनिवार्य रूपमा अति नै आवश्यक गर्नै पर्ने नियमित जाँचहरू चाहिँ हामीले यस प्रयोगशालाबाट पनि जाँच गरेर चाहिँ हामीले चाहिँ केही रोगहरू पत्ता लगाउँछौँ। प्रयोगशाला पनि एकदम राम्रोसँग चलेको छ। र अर्को कुरा एम्बुलेन्स पनि हाम्रो संस्थामा नै छ। एम्बुलेन्स सेवा चाहिँ 24 घन्टा चाहिँ हाम्रो स्ट्यान्ड बाई यहाँ रहन्छ।
र केही गरिब बिरामीहरूलाई चाहिँ केही आवश्यकता, केही समस्या पर्यो भने चाहिँ तुरुन्त चाहिँ रेफर पनि गर्छौँ हामीले। त्यसको लागि चाहिँ साधनको व्यवस्था पनि छ। समग्रमा वडाबाट हामीले चाहिँ धेरै सहयोग पाएको छौँ। स्थानीय सरकार आउनु भएदेखिबाट हामीलाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ वडाले हेर्नुभएको छ।
कृषि तथा पशुपालनलाई गाउँपालिकाले विकासको आधारको रूपमा लिएको छ। कागतीको लागि पकेट क्षेत्र रहेको यस वडाभित्र अदुवा, बेसार, अम्रिसो, बेमौसमी तरकारी खेती, टडेल खेती, बाली खरिदमा अनुदान लगायतका व्यावसायिक रूपमा कृषि कर्म गर्दै आएको कृषकहरूलाई ओडासँगको सहकार्यमा ट्र्याक्टर, मिनी टिलर वितरण गरेको छ। उर्वर भूमि रहेको यस वडामा धान, गहुँ, मकै, कोदो, तोरी, आलु लगायतका विभिन्न प्रकारका गेडागुडी र तरकारी बालीको खेती हुने गर्दछ। यस ओडाभित्र विभिन्न व्यावसायिक कृषि कर्म गर्ने किसानहरूलाई विभिन्न कार्यक्रम मार्फत किसानहरूलाई ओडाले अनुदान तथा सहुलियत दिँदै आएको छ। आफ्नो घरसम्म बाटो नहुँदा धेरै कठिन झेल्नु परेको र स्थानीय सरकार आएपछि घरमै बाटो आयो र कृषि कर्म गर्न सहज भएको बताउँछन्।
नमस्कार, केदारनाथ चौरे, 2 नम्बर वडाको कृषक म। अब मैले यो ठाउँमा हेर्नुहोस् 18वटा गाई अहिले पालेर आफ्नो सुरले व्यवसाय गरेर वडाबाट सिफारिस दिएर बाटो घाटो नहुँदा पनि बखान सिंह पाखरिनले मलाई सिफारिस दिएर अनि वडाबाट बजेट पहिला अब नपर्दा पनि उहाँले सिफारिस दिएर मेरो 3 दिनको लागि मेसिन ल्याएर खनाएर उहाँले हिँडेर मेरो यो तल खोल्सादेखि माथि डाँडासम्म चाहिँ उहाँले मलाई गर्नाले मेरो यो 2 गोठमा अहिले एक गोठमा चाहिँ गाई 18वटा छन्, तल्लो गोठकोमा चाहिँ अहिले गाई राखेको छुइनँ, माथमा चाहिँ राखेर मलाई उहाँले अहिलेसम्म राम्रो काम गर्नुभएछ। मलाई पोहोर पनि 1 लाखको बजेट पार्नुभएको थियो यो सेलप हाल्नुभन्दा, अहिले चाहिँ पनि 1 लाख पार्नुभएछ। अहिले चाहिँ सेलप हालेको छैन, अब केही दिन पछाडि म यो काम गर्छु। उहाँले मलाई नहुँदा पनि उहाँले धेरै धेरै कुरामा मलाई उ गरेर हिँड्नुभएछ। किनभने अब अहिले पनि मलाई यहाँ तल पनि ह्यामपापको लागि दुईवटाको कुरा गरेर यो म एउटा घर हुँदा पनि मलाई अरूले चाहिँ नदिन खोज्दाखेरि पनि उहाँले चाहिँ मलाई धेरै सेवा गरेर हिँड्नुभएको हो पहिलेदेखि नै। ऊ बखान सिंह पाखरिनले कृषकलाई भनेपछि उहाँ पनि लाग्नुभएछ, उहाँले हामीलाई पनि यो काम गरेर भन्दा देखाएर हामीलाई काम गर्न लाग्नुभएछ। अहिलेसम्म उहाँको राम्रो।
स्थानीय सरकार आउनु अगाडि गोरेटो बाटोको भरमा मात्र कृषि कर्म गर्दै आएका गुणराज अहिले घरसम्म मोटर बाटो आउँदा व्यावसायिक कृषि कर्म गर्न सहज भएको बताउँछन्।
नमस्कार, म चाहिँ गुणराज तिमल्सिना, ताल्चे गाई फार्मको प्रोपाइटर। म चाहिँ अहिले 2065 सालदेखिबाट यसै ताल्चेमा चाहिँ गाई चलाउँदै आएँ र म 70-71मा मैले फार्म दर्ता गरेँ र अहिले मैले बिस्तारै पाल्दै आउँदाखेरि मैले त्यही 8-10वटा गाई किनेँ। अनि त्योबाट चाहिँ अब निस्केका अहिले बाछा बाछीहरू छन्, मैले माउहरू हटाएँ। मेरो 35वटासम्म पुगेको थिएँ यहाँ, अहिले घटाएर 14वटा छन्। अहिले दुना नै छन्, सबै दुना छन्। अब अहिले अझै गाई घटाएर अलिकति यसो कृषितिर पनि अलिकति अब यिनीहरूको मलमूत्र सङ्कलनको लागि चाहिँ अब खेर गयो बगेर र यसको चाहिँ अब अलिकति सदुपयोग गर्ने हो कि भनेर अहिले टनेल पनि बनाएको छु। अनि अब यसमा अहिले टमाटर अलिकति लगाइरहेको छु, अलिअलि गार्डन पनि भइरहेको छ। र अब काम गर्ने मान्छे खासै मैले राखेको छैन, यहाँ आफैले गरिरहेको छु। म यहाँ एउटा समाजसेवी जस्तो पनि बनेर एउटा टोल विकास पनि चलाइरहेको छु। अब मैले यहाँ काम गर्दै गर्दाखेरि सुरुमा यहाँ बाटो थिएन, यताबाट यो ठाडो झर्ने बाटोबाट मैले यो संरचना चाहिँ डोकामा ढुङ्गा बोकेर क्यानमा गिटी बालुवा बोकेर यो संरचना बनाएँ। र अहिले अलिकति वडालाई पनि मैले हिजो अलिकति केही कुरो स्थानीय सरकार आउँदै गर्दाखेरि मैले यसरी यहाँ चाहिँ सङ्घर्ष गरेको छु। मलाई केही चाहना भएको कारणले अलिकति मलाई चाहिँ यसो हेरिदिनुपर्छ है भन्दै गर्दाखेरि अब नहेरे भन्नु हुँदैन। अब यहाँ बाटो थिएन, यो बाटोलाई धेरै सङ्घर्ष गरियो, थोरै सिलाप पनि गरियो। सुरुमा 70-30को काम पनि मैले थोरै पाएँ।
अनि अब यहाँ समाजबाट चाहिँ अलिकति केही उठाएर चाहिँ गर्ने भन्दै गर्दाखेरि अब त्यतिखेर लकडाउन भइदियो। अब त्यसमा सहयोग गर्ने कुराहरूमा नि सबैबाट सपोर्ट त्यति भएन। मैले गोठको गाई पनि बेचेँ त्यो 70-30 को काम गर्दै गर्दाखेरि। अनि त्यसपछि 100 चान्चुन मिटर स्ल्याब गर्न सफल भएँ। अनि पछि लगातै 2-4 महिना पछाडि नै मलाई 15 लाख रुपियाँ ओडाले सहयोग गरेर अनि अहिले अलिकति अप्ठ्यारो जति चाहिँ स्ल्याब भएको छ। अब अलिकति थोरै बाँकी छ। अब स्थानीय सरकारले अब बाटोको लागि, अब तपाईँको बत्तीको लागि, पानीको लागि अब लगभग मलाई हेरेकै छ।
वर्षौनी धुलो, छारो र वर्षायाममा हिलोको दबदबा सहँदै आएका अटो चालक वीरबहादुर योन्जन स्थानीय सरकारले बाटोमा गरेको विकासको तारिफ योग्य रहेको बताउँछन्।
यहाँको अवस्थामा हामीले हेर्दाखेरि अनि पहिलाको भन्दा हामीले धेरै फरक पाएका छौँ र योभन्दा अगाडि हाम्रो यही स्थानीय हाम्रा वडा अध्यक्ष बखान सिंहजी नहुँदाखेरि हामीले यस ठाउँमा धेरै हिलो अनि धेरै दर्दनाक अवस्थाहरू सहेका थियौँ। अनि यो कुराहरू आज हामीले देखिराखेका छौँ र उहाँ वडा अध्यक्ष भइसकेपछि अनि यो ठाउँलाई हामीले रूपान्तरण भएको देखेका छौँ र धेरै असल कुराहरू भएको देखेका छौँ। यो ठाउँलाई हामीले धेरै विकासहरू भएको छ। 2 नम्बर वडाभरि नै अनि यहाँका बासिन्दाले धेरै पहिलाको भन्दा नयाँ जीवनहरू प्राप्त गरेका छन्। बाटोघाटोदेखि लिएर हरेक शिक्षा लगायत हरेक उसलाई हामीले नयाँ उसमा हेर्न पाएका छौँ। हामीले गाडी यता ल्याउन नसकेर उतै राख्नुपर्ने अवस्थाहरू हामीले धेरै झेलेका थियौँ त्यो दिनहरूमा र आज यो ठाउँलाई हामीले पहिलाको भन्दा धेरै रूपान्तरण भएका छौँ र धेरै राम्रो बाटोमा हामीले आज हिँड्न पाएका छौँ। हामीलाई धेरै खुसी लाग्दो भएको छ। अनि यो उकालोमा एउटा चर्च छ, अनि चर्चमा हामीले उकालोमा सेलेब पनि गरेका छौँ। अनि उहाँको हाम्रो बखान सिंहको मार्फतद्वारा विकास योजनाहरू कामहरू गरेर हामीले यसलाई धेरै डेभलप बनाएका छौँ। चर्चहरूमा बजेटहरू उहाँहरूले पारिराख्नु भएको छ। गत दिनहरूमा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यस ठाउँमा अनि यो पानी ट्याङ्कीको कामहरू भएको छ। यो ट्याङ्की सक्सेस भएर अहिले यहाँकै वरिपरिको स्थानीयले धेरै सजिलोसँग दुःख झेल्नु परेको छैन। अनि पानीको व्यवस्थाहरू राम्रो भएको छ। अहिले धेरै पछि हामीले यो खुसी देख्न पाइराखेका छौँ।
आफ्नो वडामा बिजुली बत्तीका लागि पनि निकै महत्त्वपूर्ण योगदान निर्वाह गरेको छ। काठका पुराना पोलहरू विस्थापित गरी फलामे र सिमेन्टका पोलहरू हालेको छ भने विभिन्न स्थानमा ट्रान्सफर्मर पनि वितरण गरेको छ। युवा लक्षित कार्यक्रम अन्तर्गत सिकर्मी डकर्मी तालिमहरू, खेल मैदान निर्माण, खेलकुद सामग्री वितरण, ज्येष्ठ तथा अशक्त नागरिकलाई घरमै भत्ता वितरण, ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण, खानेपानी अभाव रहेको क्षेत्रमा कुर्ले बाँसपानी क्षेत्रमा ट्युबवेल धारा वितरण, सिँचाइ लगायतका धेरै कामहरू वडामा भएका छन्।
नमस्कार, म बखान सिंह पाखरिन, मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। 2074 सालको स्थानीय निर्वाचन पछाडि मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 का तमाम जनताहरूले एउटा निर्वाचित गरिसकेपछि निरन्तर रूपमा विकास निर्माणको कार्यहरूमा लागि पर्दै अहिलेसम्म धेरै विकास निर्माणको कामहरू गरिसकेका छौँ। विकास निर्माणको कुराहरू गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रमा मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 चाहिँ यो काठमाडौँ हेटौँडा काठमाडौँ जाने राजमार्गले जोडिएको वडा पर्दछ र यो वडा अन्तर्गत यसले चाहिँ गाउँपालिका जाने बाटो सडक पनि यो पिप्ले, कुर्ले, मकरान्चोली सडकले पनि एउटा यसलाई जोडिएको छ र यसलाई कान्तिलोकपथ, सोल्टीमोट हुँदै डुम्रेकुना मोटरेबल पुल पनि निर्माण हुँदै गरेको अवस्था छ र अन्य भित्री शाखा बाटोहरू धेरै भित्री शाखा बाटोहरू निर्माण भएको छ र अहिले सहज रूपमा गाउँ गाउँमा टोल टोलमा अटो पुग्ने सहज तरिकाको बाटो निर्माण भएको छ र केही बाटोहरू स्ल्याब भएको छ भने केही बाटोहरू चाहिँ ग्राभेल गरिसकेको अवस्था छ र केही मात्रामा ट्र्याकहरू निर्माण गर्नुपर्ने बाँकी छ, होइन भने लगभग 95% बाटो चाहिँ निर्माण, कच्ची बाटोहरू निर्माण गरिसकेको अवस्था छ। खानेपानीको सन्दर्भमा कुराकानी गर्दाखेरि मकवानपुरगढी गाउँपालिकाको यो खानेपानी अलिकति अग्लो क्षेत्र, यहाँ 600 मिटर समुद्र सतहदेखि 600 मिटर हाइटदेखि 1300 मिटर हाइटसम्मको चाहिँ नि क्षेत्र परेको हिसाबले ढुङ्गेगढी क्षेत्रमा 1300 मिटरको हाइट क्षेत्र पर्दछ। त्यो क्षेत्रको लागि खानेपानी नितान्तै आवश्यक छ। अहिले पनि त्यहाँ त्यो क्षेत्रमा चाहिँ मान्छेहरू गाग्रीले पानी बोकेर खाँदै गरिरहेको अवस्था छ र जसलाई चाहिँ समस्या समाधान गर्नको लागि हामीले 7 नम्बर वडा सुकौरादेखि त्यसलाई चाहिँ खानेपानी व्यवस्थापन गर्नको लागि, पर्यटकीय क्षेत्रमा खानेपानी उपलब्ध गराउनको लागि खानेपानीको ट्याङ्कीहरू निर्माण गरिसकेको र चाहिँ रिजर्भ ट्याङ्कीसम्म खानेपानीको पाइपहरू व्यवस्थापन गरिसकेको र बाँकी क्षेत्रहरूमा अझै पनि पाइपहरू बिछ्याउने कामहरू गरिसकेको र त्यसलाई सञ्चालन गर्न चाहिँ आगामी दिनमा गर्ने र चाहिँ निरन्तर कन्टिन्यू गर्ने अर्को सालको बजेटमा राखिएको छ। हामीले मिटरवाला धारा को खानेपानीलाई एउटा व्यवस्थित रूपमा सञ्चालन गर्न, खानेपानीको स्रोत कम हुँदाखेरि त्यसलाई चाहिँ धेरै परिवारलाई पुर्याउनु पर्ने गर्दाखेरि मिटरको धारा चाहिँ हामीले सञ्चालन गर्नलाई पनि जमर्को गरेको छ। तर अहिले चाहिँ बृहत खानेपानीले चाहिँ मिटरको धारा व्यवस्थापन गरेर प्रत्येक घरलाई साबिक 4 नम्बर वडा र साबिक 3 नम्बर वडाको चाहिँ अधिकांश क्षेत्रहरूमा मिटरको धारा सञ्चालित छ। हामी स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि को अवस्था हेर्दाखेरि सबै काठका पोलहरू जीर्ण अवस्थामा थिए र तारहरू पनि तपाईँको एउटा भुइँमा नै छुनेसम्मको अवस्था र जोखिमको अवस्था पनि थियो। अरू चाहिँ मानवीय दुर्घटनाहरू पनि भएको अवस्थाहरू थियो, जसले गर्दाखेरि ती एउटा चाहिँ काठको पोलहरू हटाउनको लागि चाहिँ हामीले प्रयास गऱ्यौँ। जसमध्ये चाहिँ अब लगभग मलाई लाग्छ 400 देखि 450 वटा फलामे पोलहरू हामीले चाहिँ त्यो काठको पोललाई हटाएर प्रतिस्थापन गरेका छौँ र यसले गर्दाखेरि अहिले प्रत्येक टोल टोलमा चाहिँ फलामे पोलहरूको व्यवस्थापन छ। अझै पनि फलामे पोलहरू पुर्याउनु पर्ने अथवा चाहिँ त्यो काठको पोलहरू हटाउनु पर्ने धेरै मात्रामा भए तापनि हामीले सुधारका कामहरू गरेपछि अहिले बिजुलीको समस्या चाहिँ त्यस्तो समस्या छैन भनौँ। व्यावसायिक रूपमा पशुपालन र कृषि क्षेत्रहरूमा कुराकानी गर्दाखेरि अहिले कृषि र पशुलाई गढी गाउँपालिकाले पूर्ण चाहिँ एउटा विकासको आधारको रूपमा लिएको छ र यसले चाहिँ अहिले पशु तथा कृषि क्षेत्रमा एउटा व्यावसायिक रूपमा कार्य गर्नको लागि जस्तै हामीले बेमौसमी तरकारी खेतीहरू अनि टनेल खेतीहरू र चाहिँ नि बाली खरिदमा चाहिँ अनुदानका कुराहरू, जो कृषि क्षेत्रमा व्यावसायिक रूपमा लाग्नेहरूको लागि अन्य चाहिँ नि प्याकेजका कुराहरू जस्तै यान्त्रिकरणका कुराहरू, ट्र्याक्टरहरू दिने कुराहरू, पावर टेलर दिने, मिनी टेलरहरू दिने कुराहरू, यस्ता कुराहरूमा पनि सहयोग र अनुदान गरेको अवस्था छ। र पशु क्षेत्रमा घाँस काट्ने मेसिन जसलाई हामी च्याप कटर भन्छौँ, त्यस्ता च्याप कटरहरूको पनि हामीले वितरण गरेका छौँ, जसले चाहिँ व्यावसायिक रूपमा पशुपालन गरेको छ। गोठ सुधारका कुराहरू गरेका छौँ र चाहिँ नि अब बाछो सङ्कलन केन्द्र अथवा बाछो उत्पादन केन्द्रको पनि हामीले यहाँ एउटा यो वडालाई चाहिँ बनाएका छौँ, जसमध्येमा 4 जना कृषकहरूले त्यसलाई चाहिँ नि व्यावसायिक रूपमा बाछो उत्पादन गर्ने हिसाबले एउटा व्यवस्थित गोठ निर्माण गरेर अहिले सञ्चालन गरेको अवस्था छ। अहिले स्थानीय तह आइसकेपछि कृषकहरूलाई पशुपालन क्षेत्रमा प्रोत्साहन स्वरूप प्रति लिटर दुधमा प्रोत्साहन स्वरूप गाउँपालिका मार्फत अनुदान दिने गरिएको छ, जसले गर्दाखेरि किसानहरू चाहिँ अहिले व्यावसायिक रूपमा पशुपालनमा अग्रसर भएको अवस्था छ। जसमा चाहिँ 5वटा भन्दा नि बढी चाहिँ नि अब गाई पाल्नेहरूले एउटा राम्रो गोठ निर्माण गरेर त्यसलाई व्यावसायिक रूपमा गरेको छन् र आय आर्जनको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ परिवारलाई चाहिँ यसले आयको क्षेत्रमा चाहिँ एउटा राम्रो फड्को मारेको अवस्था छ। र यो क्षेत्र चाहिँ किनभने घाँसको लागि पनि राम्रो क्षेत्र भएको र चाहिँ नि अब तल्लो क्षेत्रमा कुर्ले फाँटहरूमा अझ चाहिँ घाँसहरू प्रशस्त रूपमा लगाउन सक्ने, यो डाँडा क्षेत्रहरूमा पनि घाँस प्रशस्त रूपमा लगाउन सक्ने भएको हिसाबले अहिले पशु क्षेत्रमा बढी मान्छेहरू आकर्षण बढेको छ, जसले गर्दाखेरि रोजगारीको खोजीको लागि बाहिर जानुपर्ने अवस्था चाहिँ हामीले देखेको छैन। स्वास्थ्य नै धन हो भनेअनुसार मकवानपुरगढी गाउँपालिकाले एउटा चाहिँ नि आठैवटा वडामा पनि स्वास्थ्य इकाइहरू स्थापना गरेको छ र प्रत्येक क्षेत्रमा चाहिँ हामीले कर्मचारीहरू पनि व्यवस्थापन गरेको अवस्था छ। र यस मानेमा चाहिँ स्थानीय तहको अन्य स्थानीय तहको भन्दा मकवानपुर गढी गाउँपालिकाले चाहिँ स्वास्थ्य क्षेत्रमा धेरै राम्रा कामहरू, सुधारका कामहरू गरिएको छ। आठैवटामा स्वास्थ्य इकाइ व्यवस्थापन गर्नु र मकवानपुर गढी गाउँपालिकामा स्वास्थ्य चौकी अलरेडी पहिला नै स्थापना भएको हिसाबले यसमा चाहिँ हामीले एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ, ल्याबको व्यवस्थापन गरेका छौँ, 24 घन्टे बर्थिङ सेन्टर सेवा सञ्चालन गरेका छौँ। सेवाग्राहीलाई त्यस्तो किसिमको चाहिँ असर कुनै नपर्ने गरेर सेवा चाहिँ सुचारू रूपमा नियमित रूपमा दिन सकोस् भन्ने हिसाबले गाउँ र क्लिनिक पनि सञ्चालन गरेका छौँ, खोप केन्द्रहरू पनि सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि मलाई लाग्छ मकवानपुर गढी गाउँपालिका 2 नम्बर वडाले स्वास्थ्य क्षेत्रमा राम्रो सेवा दिएको जस्तो मलाई लाग्छ। मकवानपुर गढी गाउँपालिकाद्वारा शैक्षिक सुधारका कार्यक्रमहरू पनि गरिएको छन्, जस्तै विद्यालय एउटामा दिवा खाजाहरूको व्यवस्थापन, ECD कक्षाहरूलाई व्यवस्थित सञ्चालन गर्न शैक्षिक सामग्रीहरू, खेलकुदका सामग्रीहरू र शिक्षकलाई प्रोत्साहनका कार्यक्रम, गोल्डन ह्यान्डसेकका कुराहरू र चाहिँ नि यो जनशक्ति व्यवस्थापनका कुराहरू, धेरै कुराहरू गरिएको मध्येमा अझ पनि यसको चाहिँ पूर्वाधार विकासका कुराहरूमा पुनर्निर्माणबाट विद्यालयको भवनहरू, 3वटा विद्यालयको भवनहरू हामीले बनाउन सफल भएको छौँ र चण्डिका मध्येमा 4वटा विद्यालयको भवन बनाएको छौँ, जसमध्येमा चण्डिका माध्यमिक विद्यालय, वंशगोपाल माध्यमिक विद्यालय, कालीदेवी छाप प्राथमिक विद्यालय, हेमकडा आधारभूत विद्यालय, यी विद्यालयहरूमा चाहिँ नयाँ बिल्डिङहरू स्थानीय तह आइसकेपछि नयाँ बिल्डिङ भवनहरू निर्माण गरिएको छ। र वंशगोपाल माध्यमिक विद्यालयले कृषि प्राविधिक धारलाई अध्ययन गर्ने गरेर विद्यालय सुरु गरेको छ, जसमा 9 देखि 12 सम्म प्राविधिक विषय कृषिलाई कृषि विषय राखेर अध्यापन गराइन्छ र कुर्ले वंशगोपाल विद्यालयले बस सेवा पनि सञ्चालन गरिएको छ। मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 मा स्थानीय सरकार आइसकेपछि वडा कार्यालय सञ्चालन गर्नुपर्दाखेरि हामीले भाडामा वडा कार्यालय सञ्चालन गरेका थियौँ, जसमा 3 वर्ष हामीले भाडामा बसेर वडा कार्यालय सञ्चालन गरेका थियौँ भनेदेखि अब 2 वर्ष चाहिँ हामीले अहिले आफ्नै भवन बनाएर 2 वर्ष भयो, 2 वर्ष हामीले यही अहिले आफ्नै भवनमा बसेर वडा कार्यालय सञ्चालन गरिएको अवस्था छ। कार्यालय सञ्चालन गर्ने सन्दर्भमा पहिला आफ्नो कार्यालय भवन नभएको अवस्थामा भाडामा सञ्चालन गरिएको अवस्था थियो र अहिले आएर 3 वर्ष हामीले भाडामा बस्यो भनेदेखि 2 वर्ष भयो। अब यो 5 वर्षको अवधिमा 2 वर्ष चाहिँ हामीले आफ्नै भवन निर्माण गरी अहिले आफ्नै भवनमा सेवा दिएको छ र सञ्चालन गर्न सकिएको छ।
विक्रमसम्म 2078 साल फागुन 27 गते गाउँपालिकाका उपाध्यक्ष हर्कमाया रुम्बाले यस वडा बालमैत्री शासनयुक्त वडा घोषणा गर्नुभएको छ।
मकवानपुर गढी गाउँपालिकाको बाल श्रम मुक्त एवं बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा समारोह मिति 2078 साल फागुन 27 गते।
त्यस्तै मकवानपुर गढी गाउँपालिका पनि नेपालकै चौथो बालमैत्री गाउँपालिका घोषणा गर्न पनि सफल भएको छ।
बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा 2078। नेपालको मकवानपुर जिल्ला मकवानपुर गढी गाउँपालिकामा 5003 घरधुरी, 8390 महिला, 8419 पुरुष, 8296 बालबालिका गरी 25,105 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय तथा ऐतिहासिक मकवानपुर गढी गाउँपालिकाले बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पुरा गरेको हुँदा मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म र सिङ्गो गाउँपालिकालाई भव्य र गरिमामय समारोहको बीच म बागमती प्रदेशको माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले नेपालको चौथो तथा 51वटा सूचकमा नेपालको दोस्रो बाल मैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्दछु। यति सम्वत 2078 चैत्र 12 गते रोज 7 शुभम।
2074 सालको निर्वाचन पश्चात जनप्रतिनिधि बनेपछि यस वडामा विशेष गरी महिलाहरूको आय आर्जन सम्बन्धी विभिन्न तालिमका साथै बाख्रा पाठा वितरण गरी महिलाहरूलाई स्वरोजगार बनाउन आफूहरू लागि परेको वडा सदस्य पातली माया गोले बताउँछिन्।
नमस्ते, म पाताली माया गोले, गढी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 को महिला वडा सदस्य। गएको होइन 2074 सालको निर्वाचनपछि हामी निर्वाचित भएर आएर चाहिँ यस 2 नम्बर वडामा हामीले जुन बजेटहरू विनियोजन भएको छ त्यसमा चाहिँ महिला हामीले विशेष क्षेत्रहरू छुट्याएर बजेट विनियोजन गरेका छौँ। त्यसमा चाहिँ स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, महिला तथा बालबालिका सम्बन्धी, अनि त्यहाँबाट पूर्वाधार विकास, त्यस्तै गरेर हामीले बजेट विभाजन गरी आवश्यक ठाउँमा कुनै विकट ठाउँमा बाटो नपुगेको ठाउँमा नयाँ ट्र्याकहरू खन्ने अनि नयाँ बाटोलाई चाहिँ मर्मत गर्ने, कुनै ठाउँमा स्ल्याबहरू गर्नेदेखि लिएर हाम्रो महिलाहरू विशेष गरी हामी चाहिँ म चाहिँ महिला सदस्य के अरे यो सहकारीमा महिला सहकारीमा चाहिँ आबद्ध भएको हुनाले महिलाहरूको चाहिँ कार्यक्रमहरू गर्दाखेरि हामीले सहकारी मार्फत पनि धेरै कार्यक्रमहरू गरेका छौँ, जसमा चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ अपाङ्ग महिला दिदीबहिनीहरूलाई बाख्रा पाठी वितरण कार्यक्रमहरू पनि गरेका छौँ र महिला आय आर्जन सम्बन्धी कार्यक्रम र तथा त्योभन्दा पनि अरू सिपमूलक तालिमहरू पनि सहकारी मार्फत हामीले यो क्रिस्टल माला बुन्ने तालिम, अनि त्यहाँबाट यो के अरे यो कुसनहरू बनाउने त्यस्तै तालिमहरू, अचारहरू बनाउने तालिमहरूदेखि लिएर सिपमूलक तालिमहरू पनि हामीले महिलाहरूलाई वितरण गरेका छौँ।
जनताले दिएको मतको कदर गर्दै 5 वर्षमा 2 नम्बर वडामा 90% विकास भएको वडा सदस्य रामप्रसाद पुडासाइनी बताउँछन्।
नमस्ते, म रामप्रसाद पुडासैनी, मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य। हामी निर्वाचित भइसकेपछि 2 नम्बर वडामा विकास निर्माणका कुराहरू जिरोमा थियो। अहिले त्यसलाई 90% हामीले मठ मन्दिर, गुम्बा, चर्च, बाटोघाटो, खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्रमा लगभग 90% हामीले विकास गरेका छौँ। र बजेटमा पनि वडा नम्बर 2 ले 13वटा टोल विकास गठन हुँदै गर्दाखेरि टोल विकासभित्र पनि हामीले चाहिँ पारदर्शी ढङ्गले तपाईँको यथार्थ तपाईँको यो त्यो दल नभनिकन 5 लाख परे 5 लाख, 3.5 लाख परे 3.5 लाख, 10 लाख परे 10 लाखको दरले हामीले सबै टोल कमिटीहरूलाई विनियोजित गऱ्यौँ। त्यो ढङ्गले काम राम्रो, त्यो पारदर्शी ढङ्गले तपाईँको विकास भएको छ। र यहाँ नजिकै पनि हाम्रो पहलमा तपाईँको खानेपानी ट्याङ्की गाउँपालिकासँग कोर्डिनेसन गरेर खानेपानी ट्याङ्की निर्माण भएको छ यसैपालि मात्रै। र हामी 18 घरधुरीले खानेपानी व्यवस्था भएको छ, सफा पिउने पानी व्यवस्था भएको छ। गढी दरबार होस्, ढुङ्गेगढी होस्, तपाईँको विजय पार्क होस्, तपाईँको प्राविधिक शिक्षालय, तपाईँको वंशगोपाल प्राविधिक शिक्षालय, हरेक क्षेत्रमा निस्वार्थ जनताले दिएको मतलाई कदर गरेर निर्धक्क भएर विकास निर्माणमा निरन्तर हामीले लगभग 5 वर्ष अगाडि बढ्यौँ, त्यसलाई सफल पारेका छौँ। र हाम्रो वडा अध्यक्ष पनि निर्वाचित भइसकेपछि एउटा सर्वपक्षीय सर्वदलीय हिसाब किताबले बखान सिंह पाखरिनले बजेट विनियोजितमा होस्, कुनै विकास निर्माणमा होस्, यो त्यो नभनिकन सबैलाई समेटेर र सबै वडा जनप्रतिनिधि सदस्यहरूलाई पनि टिमबद्ध एकीबद्धता गराएर सदस्यहरूको मागलाई पनि क्षेत्रलाई पनि सम्बोधन गरेर यो 2 नम्बर वडा अहिले 90% विकास भएका छन्। उद्योगसँग होस्, तपाईँको कुनै सङ्घ संस्थासँग गरेर अगाडि स्ल्याब भएको छ, फेरि स्ल्याब हुँदैछ 20 लाखको, यहाँ नजिकै जोडिएर स्ल्याब हुँदैछ उद्योग गाउँपालिका भएर। यहाँ झरना छ, झरनामा पनि त्यहाँ पर्यटकीय क्षेत्र छ माथि वन क्षेत्रमा, त्यहाँ पनि 7 लाखको योजनामा खानेपानी 22 घरधुरीले खानेपानी खाएका छन्। अहिलेसम्म जे जति जनताले दिएको मतलाई कदर गरेर हामीले विकास निर्माण निरन्तर तपाईँको दिनरात नभनिकन
24 घन्टा जनताको माझमा हामी अगाडि बढिरहेका छौँ। अब आउँदो दिनमा पनि जनता सामु हामी यसै गरी अगाडि बढेर हामी फलानु पार्टी तिलानु पार्टी नभनिकन हामी चाहिँ निरन्तर जनताको विकास, वडाको विकास र जनता सामु निरन्तर लागिरहने हाम्रो चाहिँ एकीबद्धता र वचनबद्धता हो।
गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नारालाई आत्मसात गर्दै जनप्रतिनिधि आइसके पछाडि यो 5 वर्षमा 2 नम्बर वडा कार्यालयले जनतालाई दिने सेवा सहज भएको र जनप्रतिनिधिबाट सहयोग भएको कर्मचारीहरूको भनाइ छ।
सबैलाई नमस्कार। मेरो नाम हरिप्रसाद देवकोटा। म हाल मकवानपुरगढी गाउँपालिका 2 नम्बर वडा कार्यालयको कर्मचारी। म विगत 25 वर्षदेखि स्थानीय निकायमा कार्यरत यस मकवानपुरगढी गाविस लगायत गाउँपालिकासम्म काम गर्दै आएको र विगत 25 वर्षमा हामीले जनप्रतिनिधिविहीन हुँदा सेवा गर्ने, जनताहरूको सेवा गर्ने, कर्मचारीले काम गर्ने सिलसिलामा केही बाधा अवरोधहरू अलि समस्या रहन्थे भने हाल जनप्रतिनिधिहरू गठन भएर वडा वडामा आएपछि काम गर्ने वातावरणमा सबै सहजता भएको छ। जनताहरूलाई सेवा दिने कुराहरूमा सहजता भएको छ। जनप्रतिनिधि हुँदा कर्मचारीहरूलाई पनि काम गर्ने वातावरण अति सहज र सबै कुरामा सहजता हुन्छ। अब कर्मचारी जनप्रतिनिधि मिलेर जाँदा काम गर्ने कुरामा कुनै कठिनाइहरू भएका छैनन्। हामीलाई काम गर्ने वातावरण अति सहज छ 2 नम्बर वडामा। जस्तै विकास निर्माणका काम गर्नुपर्ने कुरा नि जनप्रतिनिधिहरूबाट राम्रै भएको देखिन्छ र जनप्रतिनिधिहरूले हामीलाई अहोरात्र सधैँ सरसहयोग गर्नुहुन्छ। हामी यस 2 नम्बर वडामा रहेका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्ग, आंशिक अपाङ्ग, एकल महिला, विधवा महिला लगायतका दलित बाल पोषण भत्ताहरू टोल टोलमा गएर वितरण गर्ने गरेका छौँ। कैयौँ हिँड्न नसक्ने व्यक्तिहरूलाई हामी घर घरमा लिएर गएर वितरण गर्छौँ र हामीले सकेसम्म यहाँ आउने सेवाग्राहीहरूलाई हुने र सक्दो चुस्त दुरुस्त सेवा दिने गरेका छौँ र हामीलाई सबै कार्य गर्नलाई जनप्रतिनिधिबाट राम्रो सरसहयोग छ र यहाँका स्थानीय बासिन्दा लगायत सबै व्यक्तिहरूले हामीलाई सरसहयोग गर्नुभएको छ। यसकारण हामीलाई यस वडाबाट गर्ने सेवा प्रदान लगायतका सम्पूर्ण कार्यमा हामीलाई सहजता छ भन्ने यहाँहरूलाई मैले जानकारी गराएँ। र विगतका भन्दा विगतमा कर्मचारीहरूबाट सञ्चालन गर्दा एउटै गाविस थियो, धेरै टाढाबाट 1 नम्बरदेखि चाहिँ 9 नम्बरसम्मका जनता एउटा गाविसमा आउनु पर्थ्यो भने अहिले वडा डिभाइडेड भएपछि, वडा भागभन्डा भएपछि वडा वडामा चाहिँ सबैजना कर्मचारी जानुभएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसकारण सेवाग्राहीहरूलाई साह्रै सहजता र सजिलो पनि छ काम गर्ने कुरामा। उहाँहरूलाई पनि सकेसम्म हामीले सहजता गरेका छौँ। र अब अन्य कुरामा 2 नम्बर वडामा प्रत्येक टोल टोलमा ठाउँ ठाउँमा साधनहरू पुग्नेछन्, बाटोहरू निर्माण भएका छन् र हामीलाई पनि काम गर्ने वातावरण सहजता छ। अब बस्ने कुरामा नि कार्यालयको भवन आफ्नै भएको कारणले वडा कार्यालयको भवन छ। सबै।
दैनिक जसो प्रशासनिक कार्य भइरहने भएकाले व्यक्तिगत घटना दर्ताहरू अनलाइनको माध्यमबाट सेवा प्रवाह गरेको छ। निर्वाचित जनप्रतिनिधिहरू वडा कार्यालयमा सधैँभर भइरहने भएकाले सहयोगी मन भएका कारण सेवाग्राहीहरूलाई छिटो छरितो र पारदर्शी हिसाबले सेवा प्रवाह गर्न पाएको वडा सचिव सुमित्रा पाण्डेको भनाइ छ।
नमस्कार, म सुमित्रा पाण्डे, मकवानपुरगढी गाउँपालिका 2 नम्बर वडाको वडा सचिव। म यस स्थानीय तहमा आएर मेरो कार्य अनुभव भनेको लगभग 2.5 वर्ष जतिको छ। जनप्रतिनिधिहरूसँग बसेर काम गरेको अनुभव मेरो 2.5 वर्षको अनुभवमा चाहिँ उहाँहरूसँग बसेर काम गर्दाखेरि चाहिँ धेरै नै सहजता भएको छ। काम गर्ने वातावरणमा एकदमै सहजता भएको छ। हामीले चाहिँ प्रत्यक्ष रूपमा नै विकासका सकारात्मक परिवर्तनहरू चाहिँ हामीले महसुस गर्न सकेका छौँ, देख्न सकेका छौँ। हरेक अप्ठ्यारोहरूमा, असहजताहरूमा चाहिँ उहाँहरूले एकदमै सहज भूमिका निर्वाह गरेर हामीलाई काम गर्ने सहज वातावरण दिलाइदिनु भएको छ। त्यसै गरी यस वडामा चाहिँ बस यस वडामा चाहिँ हामीले अब सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नको लागि चाहिँ नागरिक बडापत्रको चाहिँ व्यवस्था गरेका छौँ। अगाडि नै छ, त्यहीँ आएर सेवाग्राहीहरूले चाहिँ नागरिक बडापत्रमा हेरेर उहाँहरूले चाहिँ सेवा लिनको लागि कसरी के के गर्नुपर्छ भन्ने प्रक्रियाहरू चाहिँ उहाँहरूले बुझेर आउन सक्नुहुन्छ। त्यसपछि यहाँ कार्यालयमा आएर सेवा लिँदाखेरिको हरेक कुराहरूमा चाहिँ हामीले छिटो छरितो पारदर्शी ढङ्गले चाहिँ तत्कालै सेवाहरू प्रवाह गर्दै आएका छौँ। यसमा चाहिँ अहिलेसम्म चाहिँ स्थानीय सेवाग्राहीहरूले अथवा स्थानीय चाहिँ जनसमुदायबाट चाहिँ त्यस्तो गुनासोहरूको चाहिँ अहिलेसम्म हामीले महसुस गरेका छैनौँ, गुनासोहरू सुन्नु परेको छैन। त्यसै गरी सेवा लिने दिने प्रक्रियामा चाहिँ अब वडामा भएका सबैजना कर्मचारीहरू हुनुहुन्छ। हामीले यहाँबाट अब पशु सम्बन्धी सेवा पनि दिइरहेछौँ, पशु प्राविधिक हुनुहुन्छ, कृषि सम्बन्धी सेवा पनि वडाबाट प्रवाह गरिन्छ, कृषि प्राविधिक पनि हुनुहुन्छ। अब विकासका योजनाहरूको लागि हेर्नको लागि योजना प्राविधिक पनि यस वडामै हुनुहुन्छ। अनि त्यसै गरी हामीले सबै सम्पूर्ण सेवाहरू दिनको लागि चाहिँ एकदमै तत्पर भएर सबैजना चाहिँ कर्मचारीहरू लगायत जनप्रतिनिधिज्यूहरू पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ एकदमै अग्रसर हुनुहुन्छ र उहाँहरूले चाहिँ जिम्मेवारी एकदम सही ढङ्गले नै निर्वाह गर्दै आउनुभएको छ। हामीले प्रवाह गर्ने सेवाहरूमा अब दैनिक प्रशासनिक कार्यहरू, सिफारिसका कुराहरू हुन्छ। अब त्यसै गरी व्यक्तिगत घटना दर्ताहरू चाहिँ जुन पहिला अनलाइन सिस्टम थिएन, अहिले चाहिँ अनलाइन सिस्टम छ। अनलाइन मार्फतबाट हामीले सेवा प्रवाह गर्दाखेरि त्यसमा चाहिँ दोहोरोपन नहुने, झन्झट नहुने, एकदमै सहजता भएको छ। अब कहिलेकाहीँ काम गर्दाखेरि कुनै कुनै सेवाग्राहीहरू चाहिँ यस्तो हुनुहुन्छ कि उहाँहरूको अब केही समस्याहरू हुँदाखेरि चाहिँ त्यो समस्याहरू चाहिँ क्लियर नभनेर चाहिँ केही अप्ठ्याराहरू अब कुराहरू लुकाउन खोज्ने अथवा के गर्दाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ एक दुईचोटि चाहिँ काम गर्न चाहिँ अलिक असहजता जस्तो महसुस भएको खण्डमा पनि हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षज्यू सधैँभरि नै कार्यालयमा प्राय उहाँ बसी नै रहनु भएको हुन्छ र उहाँहरूसँग चाहिँ हामीले के छ, कस्तो छ, सेवाग्राहीको आवश्यकता के हो, उहाँहरूको प्राथमिकता क्षेत्रहरू के हुन्, उहाँहरू वास्तविक सेवाग्राही हो कि होइन अथवा के छ भन्ने कुराहरू चाहिँ झुटा विवरणहरू छ भने चाहिँ त्यसलाई केलाउन चाहिँ एकदमै सहजता भएको छ। वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैजनाले चाहिँ आफ्नो भूमिका निभाउनु भएको छ। कार्यालयमा भएका कर्मचारी साथीहरूले पनि सबैले आफ्नो क्षेत्रबाट आफ्नो राम्रो भूमिकाहरू निभाउँदै आउनु भएको छ। हामीले प्रवाह गरेको सेवाहरूमा अब अहिलेसम्म त्यस्तो गुनासोहरूको चाहिँ महसुस गर्नु परेको छैन। सकेसम्म छिटो छरितो पारदर्शी रूपले नै सेवा प्रवाह गरिरहेका छौँ र कुनै पनि सेवाग्राहीले चाहिँ अब कानुनी प्रक्रिया पुरा गरेर आवश्यक डकुमेन्टहरू लिएर आउनुभएको खण्डमा चाहिँ तत्कालै सेवा प्रवाह हुन्छ। यस वडाबाट कुनै पनि सेवा रोकावट भएको छैन।
विकासको कुरा गर्ने हो भने समग्र क्षेत्रमा भएको परिवर्तनलाई लिन सकिन्छ, जसमध्ये कृषि र पशुपालन पनि विकासका सूचक हुन्। ओडाले आफ्नो क्षेत्रमा भएका कृषि तथा पशुपालनलाई पनि प्राथमिकतामा राखेको छ। ओडाले पशु प्राविधिक, कृषि प्राविधिक, योजना प्राविधिकहरूलाई पनि सेवा प्रवाहको निम्ति खटाएको छ। दिनरात नभनी निरन्तर 24 घण्टा ओडामा भएका व्यावसायिक तथा निर्वाहमुखी पशुपालन गर्दै आएका किसानहरूको निम्ति सेवामा तत्पर रहेको पशु प्राविधिक किरण सापकोटा बताउँछन्।
नमस्ते, म किरण सापकोटा, मकवानपुरगढी गाउँपालिका 2 नम्बर पशु प्राविधिक। म यहाँ पशु प्राविधिक भइसकेपछि हाम्रो यो सरकारी स्तरबाट आउने भ्याक्सिनेसनहरू, विभिन्न सङ्क्रामक रोगहरूको रोकथामको लागि विभिन्न कार्यक्रमहरू आएको हुन्छन् हाम्रो पालिकामा। त्यो कार्यक्रममा सूचना प्रवाह गर्ने र किसानहरूलाई विभिन्न समस्या हुन्छ, पशु सम्बन्धी समस्याहरू छ भने त्यसको समाधान गर्ने र कृत्रिम गर्भाधान सम्बन्धी काम गर्ने गरेको छु। अब हामीले भनेको अफिस टाइम 10-5 हो होइन, हामीले निरन्तर 24 घन्टा काम गर्नुपर्ने हुन्छ। कहिले राति 12 बजे 1 बजे पनि पशु बिरामी भइरहेको हुन्छ, त्यसमा पनि सेवा दिन परिरहेको हुन्छ होइन। हाम्रो 2 नम्बर वडामा पशुपालनमा सबभन्दा बढी त गाई पालन नै बढिरहेको छ। यहाँ सम्भावना भनेको बाख्रा पालनलाई पनि बढी सम्भावना छ, बाख्रा पालन, कुखुरा पालन पनि सम्भावना बढी नै छ। किसानहरू यहाँ म यहाँ आइसके पछाडि व्यावसायिक चाहिँ बढी नै बनेका छन्।
यस ओडाभित्र प्रकृतिको अनुपम उपहार हरियो वनजङ्गल, कृषियोग्य उर्वर भूमि, कल कल बगेका खोला नाला, होटल व्यवसाय, पर्यटकीय क्षेत्र, आसपासका होमस्टेको व्यवस्था, तल्लो धमिलेको व्यावसायिक कृषिकर्म लगायतका क्षेत्रमा समुचित व्यवस्थापन गरी दिगो विकासमा अगाडि बढ्न सक्ने प्रचुर सम्भावनाहरू यस वडामा देखिन्छ। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। समृद्ध वडा निर्माणका लागि विकासमा अगाडि बढेको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 को अभियानले छिट्टै नै सार्थकता पाओस्। शुभकामना।
हेटौँडाको शिरमा मकवानपुर गढी, सरर पुगिन्छ साइकलै चढी। मकवानपुर गढी घुम्न जाऊ, मकवानपुर